सुरु गर्दा 5 लाख रुपियाँ निजी थियो, 15 लाख रुपियाँ ऋण गरेर होइन चलाएको।
हजुर हजुर,
अब एउटैमा 15 लाख ल्याएको होइन, कसैका 2 लाख, कसैका 1 लाख, कसैका 50,000, ठाउँ ठाउँ गरेर 2 रुपियाँ ब्याजले ल्याएको छ।
ठाउँ ठाउँ गरेर। हजुर,
अब यी गाईहरू बेच्दा पनि पहिले आफूले हालेको दाम आउँदैन, अब त्यो तिर्ने कुरा हुँदैन।
आउँदैन। हजुर,
अनि म चाहिँ एकदम यो गाई पालेर जग्गा बेच्नेमा पुगेको छु।
अब जग्गा बेचेर ऋण तिर्नुपर्ने अवस्था आयो।
ऋण त तिर्नु पऱ्यो अर्का ल्याएपछि त।
हजुर
अनि अब अलिकति जग्गा चाहिँ बेच्नु पऱ्यो भनेर एकदम गाहक लाउँदैछु। उसले यी गाईहरूले खाएर आफूलाई यसो घर खर्च चल्ने मात्रै छ, त्यस्तो नाफैमा छैन।
हजुर, नमस्ते, म माझा गरे। दर्शकवृन्द, कृषिसँग सम्बन्धित कार्यक्रमहरू लिएर आउने क्रममा आज म दमक नगरपालिका वडा नम्बर 3 यो हम्से दुम्सेको हिमाली टोल भन्ने ठाउँमा आइपुगेको छु। दर्शकवृन्द, मेरो छेउमा एउटा गाई फार्म छ। यो गाई फार्म एकजना कृषक दाइले सञ्चालन गर्नुभएको छ। यो गाई पाल्दाखेरि चुनौतीहरू कतिको छन्, फाइदा बेफाइदा कतिको छन्, कतिको दुःख छ, यो कुरालाई हाम्रो नेपाल सरकारले कसरी हेरेको छ अथवा हेरेको छैन भन्ने कुरा चाहिँ सम्पूर्ण कृषकहरूका पीडा, गुनासा, दुःख साथै अनुभव समेटिएको यो कार्यक्रममा तपाईँलाई स्वागत छ। आउनुहोस्, लागौँ भिडियोतर्फ। दाइ नमस्ते, हजुरको परिचयबाट सुरु गरौँ न।
नमस्ते, मेरो नाम चाहिँ चन्द्रवीर विश्वकर्मा, दमक नगरपालिका वार्ड नम्बर 3 दुम्से।
हजुर, दुम्से, यो ठ्याक्कै यो ठाउँलाई दुम्से भन्छ।
दुम्से। हजुर
ए, यो यतापट्टि देखिएको गाई पालन हजुरको है?
हजुर, मेरो हो।
ए, कतिवटा छ अहिले गाई तपाईँसँग?
अहिले मसित यहाँ 8वटा छ, परतिर यो घर छेउमा अर्को ग्वाली छ, त्यहाँ एउटा छ।
हजुर,
अहिले जम्मा 9वटा छ।
ए 9वटा पाल्नु भएको छ। हामी जान सकिन्छ हजुरको गोठमा?
ए मजाले जान सकिन्छ।
जाउँ न ल।
ल जाउँ।
कति यो चाहिँ कहिलेदेखि सुरु गर्नुभयो हजुरले गाई पालन चाहिँ?
यो मैले गरेको अहिले 3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर, पहिले चाहिँ साधारण 1-2 वटा पाल्थेँ, अहिले चाहिँ फर्म दर्ता गरेरै पालेको चाहिँ गरेको छ, 3 वर्ष भयो।
हजुर, ए फर्म दर्ता गर्नुभएको छ। हजुर, ए यो दाना बनाउने मेसिन पनि छ तपाईँसँग?
यसले चाहिँ मकै पिस्ने मात्रै हो, म पिठो बनाउँछ, यसले घाँस काट्छ।
ए मकै पिस्नु हुने। हजुर, ए आफै यसलाई जस्तो यो गाईहरूलाई चाहिने पिठो चाहिँ तपाईँले आफै निर्माण गर्नुहुन्छ यहाँ घरमै?
हजुर, मकैको चाहिँ आफ्नो जग्गामा भएको चाहिँ आफू निर्माण, नभए त ऊ चापट दाना किनेर किन्नु पऱ्यो।
हजुर, किन्नै पर्यो होइन? ए जस अलिकति भए नि तपाईँले केही सहज होस् भनेर थाल्नु भएको रहेछ है।
सहज थालेको।
यो परालहरू जस्तो यो कुटी काट्ने मेसिन यो पनि राख्नु भएको छ, यो अनिवार्य पनि भयो नि होइन?
अनिवार्य म पराल चाहिँ पहिले काटेरै दिन्थेँ, अहिले चाहिँ अब काट्न छोडेको।
हजुर, पहिले पनि।
यो मिसिन बिग्रिया बिग्रिया गर्दछ क्या पराल काट्दा।
ए बिग्रे बिग्रे गर्दो रहेछ।
अनि म हरियो घाँस काटेर खोलेमा दिन्छु, अनि पराल त्यतिकै दिने गरेको छु अहिले चाहिँ त्यतिकै।
हजुर, ए पराल त्यत्तिकै। गाई चाहिँ यो कुन जातको हो दाइ? हामी त्यतै छिरौँ।
छिरौँ न।
गाई चाहिँ कुन जातको हो?
अब यसलाई चाहिँ मुडुली जातको भन्छन् होइन, मुडुली।
यो चाहिँ मुडोली। हजुर हजुर, उठाउनु यो बिचको।
अब त्यो जर्सी बिचको यो एउटा छ, यो बसेको हरियाणा।
हजुर, ए यो चाहिँ हरियाणा जातको। ए यो जस्तो उतापट्टिको गाईहरू चाहिँ?
त्यो रातो पनि हरियाणै हो होइन, हरियाणा हो।
ए रातो पनि। हजुर, ए तपाईँले अहिले जे होस् यसरी पाल्नु भएको छ।
पालेको छु।
अनि यसले जस्तै मुडुली गाई पाल्नु भएको छ नि तपाईँले, यो मुडुली यसले चाहिँ दुध कति दिन्छ?
हजुर, यसले दुध त 22 लिटरसम्म दिँदै थियो होइन, दिँदै थियो।
22 लिटरसम्म दियो है।
अहिले चाहिँ 16-17 लिटर मात्रै दिँदैछ, अलिक बुढी पनि भएछ कि।
हजुर, ए कति वर्ष जतिको भयो यो?
मैले किनेको 3 वर्ष भयो।
हजुर,
उहाँ पहिला बेच्यो भन्थे, मैले ल्याउँदा चाहिँ मैले माथि फर्मबाटै ल्याएको।
ए हजुर, ए फर्मबाटै।
हजुर,
कहाँ यहाँ अर्को फर्म पनि छ यता?
यहाँ माथि एउटा तामाङको फर्म छ,
हजुर
त्यो तामाङको फर्म छ। अनि एउटा बिष्टको थियो, त्यो पनि मार्नु भएछ।
हजुर हजुर, ए माइसक्नु भएछ।
हजुर,
ए तपाईँले लगानी कति पर्यो यो मुडुलीलाई?
यसलाई मैले 1.5 लाखमा ल्याएको।
1.5 लाख रुपियाँ लगानी गर्नुभयो।
हजुर,
अहिले यो ल्याइकन तपाईँकोमा कतिपटक भ्याइसक्यो?
मैले ल्याइकन यो 3 पल्ट भ्यायो।
3 पल्ट भ्याइसके।
फेरि भ्याउने छ।
फेरि यसले जस्तो अब एउटा इन्कमकै कुरा गरौँ न होइन, जस्तो तपाईँले 1.5 लाख रुपियाँ लगानी गर्नुभयो, यसले चित्त बुझ्दो दुध दिइरहेछ?
हजुर, यसले दुध चाहिँ अब 22 लिटरसम्म दियो।
हजुर,
अब यसलाई खाएर यसको उकास्ने काम चाहिँ एक बेतमै गर्छ।
ए एकै बेतमा गर्छ है।
तर अब अहिले यो दुधको भाउ नभएर हामी अब 56 रुपियाँ लिटरले यहाँ डेरीलाई दिन्छौँ।
ए अहिले यहाँ 56 छ।
56 रुपियाँ लिटरले।
हजुर, ए 56 रुपियाँ लिटर चाहिँ तपाईँहरूले अहिले पाउनुहुन्छ।
अहिले हामी पाउँदैछौँ।
लागत अनुसार जस्तो तपाईँले नि 1 लिटर दुध उत्पादन गर्न तपाईँले जुन समय खर्च गर्नुहुन्छ, यसलाई चाहिँ जस्तो पौष्टिक आहारहरू होइन, जस्तो अब यो चोकर भन्नुभयो तपाईँले, यो अनिवार्य छ, घाँस खोलेहरू अनिवार्य छ होइन।
हजुर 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 अनिवार्य त्यो त
जस्तो तपाईँले लागत अनुसारको मुनाफा पाउनु भएको छ त, कस्तो लाग्छ तपाईँलाई?
अहिलेसम्म त छैन। म अहिले एकदम यो गाई पालनबाट घाटामा छु होइन।
अहिले घाटामा हुनुहुन्छ अहिले?
यो भाउ नभएको कारणले पनि हो। पहिले आजभन्दा 2 वर्ष अगाडिदेखिको डेरीले पैसा नदिएर अब पैसा त्यहाँ 2.5-3 लाख रुपियाँ फसेको छ, आएको छैन।
ए पैसा पाउनु भएको छैन, अहिलेसम्म आएको छैन।
अब यो असारतिर चाहिँ आउँछ भन्ने कुरा छ।
डेरी व्यक्तिले सञ्चालन गर्नुभएको हो कि संस्थाकै हो?
यो संस्थाकै हो, तर पनि अब डेरी डुबो, अब पैसा त्यहाँबाट पैसा आएन भने दाना अलिअलि ल्याएर दाना खुवाइयो, त्यसपछि रहेको पैसा अहिलेसम्म पाएको छैन।
ए 2.5-3 लाख रुपियाँ बजारमा अझै छ।
त्यतिकै ब्यालेन्स छ। अहिले चाहिँ उसले यी गाईहरूले खाएर आफूलाई यसो घर खर्च चल्ने मात्रै छ, त्यस्तो नाफैमा छैन।
हजुर। अहिले उत्पादन कति छ दाइ? सबै गाईहरूको दुध चाहिँ कति उत्पादन भइरहेछ?
अहिले दुध भनेको अब ब्याउने छन् गाई होइन, यी 5वटा।
हजुर हजुर।
अहिले म 80देखि 85 लिटर चाहिँ बिहान बेलुकामा
अहिले चाहिँ त्यति उत्पादन गरिरहनु भएको छ। अब त्यो 5वटा ब्यायो भने सरदर कति हुन्छ होला?
5वटा ब्यायो भने 100 कट्ला, फेरि अरू अलिक थाक्दै जान्छन् नि त होइन, त्यस्तो हुन्छ। यो त ब्याउँदै जान्छ, अरू थाक्दै जान्छन्।
ए
त्यसो गर्दा त्यस्तै हो, 90 लिटर जति, 90-100।
90 लिटर चाहिँ। हजुर। तपाईँको सबभन्दा ज्यादा दुध दिने गाई चाहिँ अहिले कुन छ?
अहिले सबभन्दा दुध दिने गाई यही हो एउटा मुडुली, अनि यो बसेको यो ओल्लो रातो, बिचको रातो, अनि उहाँ पर छ एउटा, त्यसले दिन्छ।
मुडुली। हजुर हजुर। यो बिचको रातो? हजुर। ए यसले कतिको दुध दिने रहेछ?
योले खासै दुध दिँदैन, यो ज्यान मात्रै ठुलो छ कि यस्ता गाईले खासै दुध दिँदैन रहेछ, यो फाइदा छैन।
दुध दिँदैन खासै? यो चाहिँ फाइदा रहेनछ?
अब यसलाई
तपाईँले यो किन्नु हुँदाखेरि यसको विशेषता बुझ्नु भएको थिएन?
यसको विशेषता भन्दा नि यो चाहिँ मेरो घरमै जन्मेको कारणले, घरमा जन्मेको, यो माली गाईको बाछी घरमै जन्मेको कारणले राखेको खास।
ए घरमै जानु। हजुर। ए ए ए नस्ल चाहिँ तपाईँले अर्कै लाउनु भयो गोरु, एआई के अरे त्यो इआई कि के भन्छ नि,
अर्कै लाएँ, यी आई होइन, म एकदम गोरुमै लाउँछु, गोरु नै।
ए गोरु नै। ए त्यो यसको बाउ चाहिँ त्यो हरियाणा जातको गोरु।
हरियाणा जातको भएर हरियाणा भनेको, हरियाणा जातको गोरु लगाएको थिएँ, अनि त्यही भएर।
हजुर। कतिको समस्या छ यो गाई पालन गर्नलाई?
समस्या त समस्यै छ यो। अब गाई पालन गर्नलाई घाँस भनौँ, दाना भनौँ, चापट भनौँ, अब महिनै पछि यता अब डेरीले पैसा दिएन भने हामीले अब दाना भोलिपल्टदेखि बन्द हुन्छ।
हजुर।
समस्या त समस्यै छ, तर पनि अब गर्न थालिहाल्यो भनेर अब गर्न त छोड्नु भएन।
अब खोरमा के अरे गोठमा पनि लगानी छ होइन?
गोठमा पनि लगानी छ, मैले लगानी त 20 लाख गरे हो, गोठ गाई सबै गरेर 20 लाख रुपियाँ लगानी गरेँ, सुरुवात गरेको।
ए यो गोठलाई, ए गोठ गाई गरेर 20 लाख रुपियाँ लगानी गरेर सुरुवात गर्नुभयो। हजुर। अनि एक्ज्याक्ट अहिलेसम्म यति निकाले भन्ने चाहिँ हिसाब छैन।
अनि केही हिसाब छैन, हिसाबै आएन त्यो। अब पैसै जाम हुन्छ, कहिले दाना ल्यायो खुवायो, कहिले के गर्यो, त्यो गरेपछि कहिले हिसाबै आएन, नाफा पनि खासै देखाएको छैन।
एभरेज चाहिँ चल्ने रहेछ?
एभरेज चाहिँ चल्छ, उसलाई खुवाएर घर चलाउन चाहिँ चलाउँछ।
एभरेज चाहिँ चल्ने। ए घर चाहिँ चलाउँछ।
अब एकजना घाँस काट्ने राखेको छु, एकजना गाई दुहुने राखेको छु, उनीहरूलाई दिएर आफूलाई घर खर्च चाहिँ अलिअलि चल्छ, चल्छ।
हजुर। ए घर खर्च चाहिँ चल्छ। यो चाहिँ यिनीहरूकै बाछा बाछीहरू?
यिनीहरूकै बाछा बाछी।
ए यो कुनको बाछा हो?
यो पल्लो छेउको रातोको बाछी त्यो हरियाणै हो, हरियाणै हो।
त्यो कुन जातको गाई हो दाइ? यो हरियाणा नै हो त्यो पनि?
यो अलि हरियाणा जातका गाई अलिक छुच्चा हुन्छन् क्या,
ए ए छुच्चो हुँदो रहेछ।
दुध चाहिँ राम्रै दिन्छ होइन, तर अलिक छुच्चो, अलिकति
ए
तपाईँको दुध दुहुँदा अलिक सर्ने के गर्ने त्यस्तो लाती हान्ने गर्छ।
लात्ती हान्ने उन्ने पनि गर्छ यसले? हामीलाई चाहिँ गहुँ छर्किन आँट्यो जस्तो है,
गाईको थला आएपछि
गहुँ छर्केला भन्ने फेरि हिँड्नु नपर्ने भए त गहुँ छर्के पनि आनन्दै हुन्थ्यो, हिँड्नुपर्ने हुँदा चाहिँ गहुँ छर्क्यो भने अलिकति गाह्रो छ। यो चाहिँ कतिको बाछो भयो? ए कति
यो 3 महिना 2.5 महिना जति भयो।
2.5 महिना जतिको हो?
यही मोटी गाईकै बाछी हो।
ए ए यसको हो, यसको हो।
ए यसको भयो 2.5 महिना भयो हजुर। यसको
ए तर गाई चाहिँ ज्यान त कत्रो नि,
ज्यान चाहिँ ठुलो, दुध चाहिँ छैन यसको, छैन, ज्यान मात्रै छ।
दुध चाहिँ छैन, ज्यान मात्रै छ। यसले कति खान्छ होला लगभग
यिनीहरूले बिहान बेलुकामा अब कन्ट्रोल गरेर दिँदा नि 200 को चाहिँ खान्छन् एउटाले।
एउटाले?
त्यो चाहिँ एकदम कन्ट्रोल गरेर दिँदा।
कन्ट्रोल गरेर दिँदा अब दाना चापट दिनै पऱ्यो, थोरै पिना हाल्नै पऱ्यो।
हजुर,
त्यसो गर्दा 200 रुपियाँ चाहिँ कन्ट्रोल गर्दा घाँस पनि दिनै पऱ्यो।
घाँस पनि दिनै पर्यो।
त्यो घाँस त जोडिएकै छैन, दाना मात्रै हो।
अनि हजुर,
अब घाँस त अब हामी त्यस्तो हरियो दिँदैनौँ, अब यत्रो गाईलाई दिएर हुँदैन।
ए
दिँदाखेरि 2-4 दिन दियो भने अर्को दिनदेखि पराल नखाएपछि त अब सकियो।
सकियो। ए खोलेमै घाँस चाहिँ जति दिनुहुन्छ काटेर?
म त्यही कुटी काटो अनि दाना हालिदियो, चापट हालिदियो, अनि ती हरियो घाँस मलिदियो, ती खान्छन्।
हजुर। खोले चाहिँ दिनुहुन्न पकाएर?
पकाएर पहिले चाहिँ दियो, जाडोमा चाहिँ दिएको, अहिले गर्मीमा त दिएको छैन, पकाएर दिएको छैन।
अहिले चाहिँ दिनुभएको छैन, किन सम्भव अलिक छैन?
सम्भव पनि अब दाउराको पनि समस्या हुन्छ होइन। भर्सक यो पशुलाई उग्राउने चिजलाई पकाएर नदिनु भन्छन् होइन, सकेसम्म चाहिँ यी उग्राउने चिज हो नि त, अब पकाएर नदिनु भन्छन्।
ए सकेसम्म चाहिँ। हजुर हजुर
अनि अहिले चाहिँ पकाएर दिएको छैन। अब पछि जाडो महिनामा चाहिँ तातो पानी पार्नको लागि यसो अलिअलि मकै पिठो हालो अनि पकाएर अरू दाना चापट गर्छु।
हजुर, भुँडी अलि तातै होस् भनेर।
अलि तातो होस्, अब बिहान चिसो हुन्छ नि त, अनि त्यो भएर अहिले त अब गर्मी छ, त्यस्तो समस्या छैन।
हजुर। यसको दुध चाहिँ जस्तो अब यिनीहरूले दिने दुध चाहिँ लोकल गाईको भन्दा अलि पातलै हुन्छ होइन?
लोकल प्योर लोकलको जस्तो बाक्लो त हुँदैन, त्यस्तो धेरै फ्याट पनि उठ्दैन क्या यस्तोमा।
त्यसो चाहिँ हुँदैन। हजुर, लगभग कति उठ्छ यसको फ्याट?
यसको फ्याट 3 फ्याट 8 SMS
ए SNF 8, fat चाहिँ 3।
8 3 त्यस्तो मात्रै हुन्छ।
ए अनि यो पेसा तपाईँ अब गाई पालनमा लाग्नुभयो नि, यो कसरी तपाईँलाई मोड चलो अब चाहिँ म गाई पाल्छु हो भनेर?
हजुर, होइन यस्तो मैले पहिले यहाँ एलडब्लुएफ नगरपालिकाको अब संयुक्त लगानी भनौँ, एलडब्लुएफले लगानी गरेको थियो, नगरपालिकाले त्यहाँ ठाउँ दिएको थियो भाडामा।
हजुर हजुर।
त्यहाँ चाहिँ अब सुँगुर पालौँ भनेर सुँगुर पालियो।
ए सुँगुर पनि पाल्नुभयो?
मसित 150वटा सुँगुर थिए।
हजुर।
लकडाउनमा 100 रुपियाँ किलो मासु
ए 150वटा सुँगुर पाल्नु भएको, लकडाउनमा 100 रुपियाँ किलो मासु बेच्नुभयो?
भएको मासु त्यस्तो बेचियो भन्दा नि सुँगुर अब त्यसरी गयो। अनि काहीँ नबिकेपछि काठमाडौँमा कता कता त्यही अनि क्याम्प सचिवले म चाहिँ पाल्छु भनेर उसलाई जिम्मा दिएर गाईतिर लागेको।
हजुर। तपाईँले 150वटा सुँगुर कतिमा बेच्नुभयो दाइ त्यति बेला? कति पाउनुभयो तपाईँले रकम त्यो बेलामा?
त्यो बेलामा अब ठुला सुँगुर त मैले काठमाडौँ पठाएँ सस्तो गरेर, अनि कति यहाँ चाहिँ 1.5 लाखमा खोरसोर सबै जिम्मा दिएँ, कजाकुजो भन्दा लगभग 4 लाख जतिमा बेचियो होला।
हजुर। सबै कच्याकुचुक 4 लाख जतिमा बेच्नुभयो। लगानी कति थियो त्यति सुँगुरलाई?
लगानी चाहिँ 9 लाख जति भएर छ, 5 लाख घाटा लगाएर छोडेर हिँडेको त्यहाँबाट।
त्यहाँबाट सुँगुरमा 5 लाख घाटा लाग्नुभयो, छोडेर हिँड्नुभयो,
घाटा लगाएर अहिले पनि खोर त सुरक्षित छ, तर पालेको छैन।
पाल्नु भएको छैन। अब सुँगुरतिर नलाग्ने?
अब सुँगुरमा खासै लागिँदैन। अहिले त राम्रै भाउ बिक्री छ होइन, मासुको भाउ बढो, पहिले चाहिँ थिएन, अब नभएपछि अनि छोडिदिएको
हजुर। तर सुँगुरमा किन करायो हौ?
यस्तै।
एकैचोटि करायो त आमा बोलायो यसले। तपाईँ रुङ्नुपर्छ होला नि राति?
राति म यहीँ कोठामा सुत्छु।
ए तपाईँ यही कोठामा सुत्नुहुन्छ, यिनीहरूलाई रुङ्नै पर्यो,
हजुर, रुङ्नु पऱ्यो, राति घाटाघुटो गर्छ, जुत्छ, कता खुट्टा अड्काउँछ होइन, के भयो हेर्नुपर्छ।
के भयो कसो भयो। हजुर। अनि अरू ठाउँमा नि दाइ मैले यसरी चाहिँ यो तल म्याटहरू ओछ्याएको देखाएको थिएँ, तपाईँले चाहिँ म्याट राख्नु भएको रहन्छ है?
होइन म्याट यो राख्नु चाहिँ पर्ने हो, तर म्याटले चाहिँ तपाईँको खुर लामो गराउँछ क्या, गाईको हिँड्दैन प्राय।
ए खुर लामो गराउँदैछ। हजुर।
अब यसमा चाहिँ खुर लामो हुँदैन। अब हिउँदोमा चाहिँ म अब यो हामी फेसर लाउँछौँ खेतको धान, त्यो ओछ्याइदिन्छौँ।
हजुर।
अब नखाएको पराल ओछ्याइदिन्छौँ।
ए हिउँदोमा चाहिँ
बर्खा चाहिँ अब गर्मी पनि हुन्छ, चिसोमा बस्दा पनि त्यस्तो असर छैन।
तपाईँको जस्तो अब यो मलहरू यसरी पर्याप्त छ होइन दाइ, यो जमिन चाहिँ कति छ तपाईँले अहिले भोगचलन गर्नुभएको?
हजुर, अहिले मैले गरेको 1.5 बिघा छ।
1.5 बिघा भोगचलन गर्दै हुनुहुन्छ।
हजुर,
घाँसहरू पनि लाउनु भएको छ?
घाँस लगाएको थिएँ, तर यो बलुवा पसेर मैले घाँसको चाहिँ अहिले मासेँ होइन। अब फेरि बिराएको छु, त्यसलाई फेरि बनाएर म यो ट्याङ्कीदेखि मुनि घाँस लाउनेमा छु।
ए घाँस पासिदिनु भयो। हजुर हजुर। ए यो ट्याङ्कीभन्दा उँधोतिर घाँस लाउनुहुन्छ।
घाँस लाउने यहाँ चाहिँ अस्ति मकै थिएँ, मकै भाँचेर यो चाहिँ अहिले यसो गाईलाई घाँस काट्न हुँदैछ।
घाँस नलाउ। हजुर हजुर। घाँस नलाउँदा त समस्या होला नि फेरि, अब तपाईँसँग 9वटा त यसो ठुलो गाई नै रहेछ होइन?
9वटा छ, अरूले गर्दा त झन्डै 15वटा जति छ नि बाछा बाछीले गर्दा।
बाछा बाछी गर्दा 15वटा गाई, अब घाँस भएन भने त समस्या हुन्छ।
समस्या हुन्छ। मैले घाँस हरियो चाहिँ खुवाउँदिनँ क्या प्रायः, म खुवाउँदिनँ।
ए हरियो खुवाउनुहुन्न, परालहरू दाना चोकर।
चोकर त्यस्तो मात्रै हो। अब साध्य पनि हुँदैन, मान्छेले काटेर बोकेर ल्याएर खुवाउन, पहिले चाहिँ म हरियो घाँससित पराल काटेर खुवाउँथेँ, अहिले चाहिँ त्यो पनि छोडिदिएको, छोडेको।
हजुर। ए अहिले त्यो पनि छोडिदिनु। अहिले तपाईँको यो गोठमा, गोठ भनौँ न होइन, यो गाई पालनमा तपाईँको मासिक खर्च कति आउँछ करिब?
हजुर हजुर। मासिक खर्च लगभग
क्यालकुलेसन गर्नुभएको छ
80देखि 90 हजार दाना चापट नुन पिनामा यति गाईलाई।
यति गाईलाई? हजुर,
अनि तपाईँको यो जनशक्ति दुईजना राखेको छ, अरू त घरकै छन्, अब बुहारी छन्, अब श्रीमती, अब भ्याएसम्म म पनि कोही बेला गर्छु, मिलेरै गर्छौँ।
जनशक्ति पनि चाहियो नि, सबैले मिलेरै गर्नुभएको छ। हजुर।
अनि अब 20,000 बाहिर फाल्टु दिएको छ।
ए ए ए भनेपछि 1,10,000 जति महिनाको आउँदो रहेछ तपाईँको घरका मान्छेको नजोड्दा।
अब यो गाई दुहुने महिनामा खर्च हुन्छ, नजोड्दा
त्यो पनि जोड्ने हो भने त फेरि व्यवसाय नगर्दा नि भइगयो।
नगर्दा नि भयो होइन। अब घरको आफ्नो काम गरेको त्यो त जोड्ने कुरा पनि भएन होइन।
हजुर,
अनि लगभग म महिनाको त्यही 1,40,000 जतिको दुध बेच्दैछु अहिले चाहिँ,
कारोबार गर्दै हुनुहुन्छ। 1,40,000को कारोबार भनेपछि महिनामा त्यही 25-30 हजार रुपियाँ तपाईँलाई अहिले प्रत्यक्ष देखिने फाइदा छ।
25-30 हजार त्यस्तै हो, देखिने फाइदा चाहिँ त्यति हो।
तर औषधिहरूमा जोड्दा त त्यो पनि औषधिहरूको कुरा गर्दा त जाला नि, घाटै होला नि
औषधिको कुरा गर्दा त छैन, औषधि कम्तीमा 5,000 महिनाको त्यति त लाग्छ।
महिनाको। यिनीहरूलाई मुख्य समस्या के हुन्छ दाइ?
यिनीहरूको थुनिलो हुने समस्या,
थुनिलो। हाम्रो गाई कुनै थुनिलो भएको छ अहिले यहाँ?
यो गाईको एउटा थुन बिग्रिएको छ अनि ऊ त्यसको एउटा बिग्रिएको छ,
यसको कुन थुन बिग्रेको दाइ?
यो उता पल्लोपट्टिको चाहिँ।
उता पल्लोपट्टि।
हजुर,
यो अलिक तर्सुवा नै छ।
अलि नयाँ मान्छे देख्छ चाहिँ अलिक तर्सिन्छ।
ए यो मास्लोपट्टिको थुन चाहिँ यसको थुनेलो भयो।
हजुर हजुर, एउटा थुनिलो भयो।
यसको उपचार नहुने रहेछ दाइ?
उपचार त गरेको भएन, भएन त्यो।
उपचार गरेको भएन।
अब
ए यो थुनेलो हुने चाहिँ खास कारण के रहेछ, तपाईँले के बुझ्नुभयो तपाईँको आफ्नो अनुभवमा?
यो थुनिलो हुने अलिकति बसाइ फोहोरमा पनि होइन, अनि गाई दुहुने बित्तिकै घ्यात्रेकै बस्यो भने त्यसको थुनको घर खुलेको हुँदो रहेछ, फोहोर मैला गएपछि थुनिलो हुने हो।
ए हजुर। ए ए ए ए हजुर।
त्यसरी चाहिँ हो मेरो अनुभवमा। तर अब डक्टर ल्याएर नसाड सुई हानिदिन्छ, सुई हानेपछि यता गाईको दुध सुक्दो रहेछ।
हजुर।
अनि अब त्यो पनि गरियो, अनि तपाईँको यताको जडीबुटी पनि लगाइयो, तर भएन।
भएन है।
हजुर,
अहिले जस्तो अरू समस्या दाइ,
अरू समस्या त खासै छैन।
जस्तो जस्तो
हजुर,
सामान्यतया यिनीहरूमा देखिरहने समस्याहरू हुन्छ नि, त्यो चाहिँ के देख्नुभयो?
ए सामान्य देखिरहने त तपाईँको त्यस्तो मेरोमा खासै छैन समस्या।
हजुर।
अब कसैको ढाडमा दाद आउँछ कि फोका निक्लिन्छ होइन, अब त्यो त्यसको त्यस्तो चाहिँ हुन्छ, नभए त्यस्तो खासै समस्या त छैन अहिले, छैन।
हजुर, त्यस्तो समस्या छैन है। तपाईँले यति गाईबाट पनि महिनाको 4200 लिटर दुध चाहिँ बेच्नु भएको छ
लगभग त्यस्तै हो।
करिब, त्यस्तै
कस्तो भने अब 1,40,000सम्मको बेचिन्छ,
1,40,000को बेच्नु भएको छ
बेच्नु महिनाको त्यति बेचिन्छ।
महिनाको।
हजुर,
त्यति गर्दाखेरि मुस्किलले खर्च चाहिँ धान्ने रहेछ।
मुस्किलले खर्च धान्छ, घर खर्च र यसो काम गर्नेलाई दिन, दाना चाबड खुवाउन पुग्छ।
हजुर, त्यति भ्याउँछ।
अब अलिक थारा हुन थालेपछि त दाना खुवाउन मात्रै पनि गाह्रो हुन्छ
अनि तपाईँले यो गाईको सङ्ख्या बढाउने विचार गर्नु भएन?
है। मैले बढाउन चाहिँ खोजेको, अब म यी बुढी हुँदै गएका गाईहरू बेचेर अलिक राम्रा नर गाई, अलिक जातका गाई ल्याएर अब यत्रो धेरै भन्दा पनि नि 5-6वटा मात्रै पाल्न खोज्दैछु, अलिक राम्रा दुध दिने गाई होइन।
हजुर। हजुर। अनि पोसाउला त्यतिले?
अब तपाईँको 25 लिटरसम्म दुध दिने गाई हुन्छन्, अनि अब त्यस्तै जातको अलिक राम्रो 18-20 लिटर दिने हो भने त पोसाउँछ।
हजुर। ए
गाईले एक साँझको खायो भने एक साँझकोले चाहिँ यता आफूलाई हुन्छ।
त्यो चाहिँ आफूलाई हुन्छ भन्ने उद्देश्यले है।
तर अब यस्तो यो दुध नदिने गाईहरूको चाहिँ उसलाई खुवाउनै मात्रै ठिक्क पार्छ क्या।
यसले चाहिँ कति दुध दियो?
यसले चाहिँ 10 लिटरसम्म दियो।
हजुर,
अहिले त यो थुन बिग्रेपछि अहिले त्यो पनि छैन, घट्यो अहिले त घट्यो।
10 लिटरबाट नै घट्यो। भनेपछि यो त जस्तो अब व्यावसायिक रूपले पशुपालन गर्दा चाहिँ यो त घाटा भयो नि त यसले चाहिँ, होइन?
हजुर, घाटा भयो, एकदम घाटा छ।
किनभने यसले आफूले खाएको पनि करिब नबेहोर्ने जस्तो बुझ्यो।
यो एक दुईवटा गाईले त खाएको बिहोर्दैन,
अब फेरि यो जस्तो पशुपालन गरेपछि सेवाको भावनाले मात्रै पनि भएन, व्यवसाय धान्नै पर्यो।
भएन, त्यो त अब धान्नै पऱ्यो, अब यिनीहरूलाई खुवाउनै पऱ्यो।
हजुर।
त्यो भएपछि त गाह्रै हुन्छ यो। अब गर्न चाहिँ थालिहाल्यो, छोडिहाल्दा पनि अप्ठ्यारो, घाटै हुन्छ।
अप्ठ्यारो घाटै हुन्छ। र तपाईँले छोड्नु भएपछि यो संरचना त तपाईँको सबै खेरै जान्छ नि।
यो त खेरै जान्छ। अनि अब आफ्नो खेती छ, मलजल आफ्नैमा हालिन्छ होइन।
अनि यो हजुर
अब त्यताबाट चाहिँ सन्तोक पनि मान्नु पऱ्यो बालिनाले,
यो सबै मल तपाईँको आफ्नै खेतमा आफ्नै बारीमा प्रयोग हुन्छ?
आफ्नै बारीमा युज हुन्छ।
ए सबै युज हुन्छ।
त्यसो हुँदाखेरि त जस्तो अब गाईको मल भयो, मलले चाहिँ अलिकति उब्जनी हुने भयो,
उब्जनी हुने भयो। अलिक बढी भयो र अब धानसान लड्ने भयो भने बेचिदिँदा पनि भयो, 3000 रुपियाँ ट्र्याक्टरले लगिहाल्छ, लान्छन्।
त्यसरी पनि अब ए 3000 रुपियाँ ट्र्याक्टरले बेच्नु पनि भएको छ?
2-4 ट्र्याक्टर त बेचे पनि।
ए दुई चार ट्र्याक्टर बेच्नुभयो। यो गाई पालनमा तपाईँलाई लागेको जुन एउटा चुनौती हुन्छ नि, केही तपाईँलाई लागेको मुख्य चुनौती चाहिँ के के होला यसमा?
हजुर। अब यो चुनौती भन्दा पनि नि मैलाई लागेको चाहिँ गाई पालेर अलिक घर चलोस्, अलिकति नाफामा जाउँ भन्ने कुराले गरेको।
हजुर, आफूलाई लागेको तपाईँको अनुभवको कुरा।
अब चुनौती त तपाईँ हेर्नु न, एउटा बिरामी भयो भने, फ्याट्टै बिरामी भयो भने त्यो एक महिना दुधको त्यसैलाई जान्छ।
हजुर।
अहिले अब डक्टर पनि महँगै छन् अब होइन गएर। अब मेरो अस्ति यो गाई बाछो बाहिर निकाल्न गाह्रो भयो मुडुली, अनि डक्टर बोलाएर अब त्यो डोरी लाएर तानेर पाठेघरबाट बाँधेर निकाल्ने हो।
यही मुडुली? हजुर हजुर,
यस्तो चाहिँ बिरामी भयो भने चाहिँ एकदम गाह्रो हुन्छ कि गाईलाई, खर्चिलो भयो।
गाह्रो हो, खर्चिलो पनि भयो।
अनि त्यस्तैले चाहिँ घाटामा पनि लान्छ। अनि कम दिने दुध दिने गाईले कम खाने होइन, उति नै खाने हो, त्यतै पनि घाटा हुन्छ, घाटै घाटा हुन्छ।
हजुर, घाटै घाटा पनि हुन्छ। तपाईँले बिमा गर्नु भएन गाईको?
गाईको बिमा गरेको छ, गरेको छ,
हजुर, के गर्नुभएको छ? सबै गाईको बिमा गर्नुभयो?
गरेको छ। अहिले चाहिँ बिमा गरेको थियो, अहिले चाहिँ सकियो मेरो बिमा।
ए रिन्यू गर्नुभएको छैन?
रिन्यू गर्न जाँदाखेरि अब सरकारले दिँदैन अरे पैसा, हामी गर्दिनँ भन्थ्यो।
ए अब बिमा हुँदैन?
अहिले खुलो अरे भने फेरि सुन्दैछु, खुलो अरे।
ए फेरि खुल्यो अरे?
अब म अलिक
भनेपछि कृषकलाई कतैबाट केही राहत छैन।
राहत छैन, अब बिमा हुँदैन गाईको, अब बन्द भयो सरकारले अब भोलि मरिहाल्यो भने त 10% घटाएर दिने कुरा हो। अब सरकारले दिएन, हामी दिन सक्दैनौँ भनेर पहिले गर्नेले गरेन बिमा, अहिले खुल्या छ अरे।
हजुर।
अनि अब यी अलिक दुध नदिने गाईहरू सल्ट्याएर अलिक राम्रो गाई ल्याएर फेरि बिमा गर्न चाहिँ पर्छ, गर्नै पर्छ।
फेरि बिमा गराउनु भन्दा एउटा गाईको बिमा गर्दा कति खर्चिलो, कति खर्च लाग्छ?
तपाईँको 1 लाखको गाईलाई गर्दा 1000 रुपियाँ जस्तो जान्छ।
ए 1000 रुपियाँ लाग्छ।
हजुर, सुरक्षित भयो।
तर पनि सुरक्षित त भयो नि, भइपरि आउने अब भवितव्य दुर्घटना होइन, त्यसलाई चाहिँ जोखिम वहनकै लागि त बिमा गरिन्छ।
त्यस्तो भयो भने बिमा गरिन्छ।
हजुर,
अब बिमा नगर्दा त भोलि केही भयो भने त सकियो नि त, सकियो, हेरेको हेरे भयो, त्यस्तो छ।
सक्यो। अनि चाहिँ हेरेको हेरै भइहाल्यो। हुन्छ दाइ, अब तपाईँसँग कुराकानी भयो होइन।
हजुर,
अनि के छ यो दुध चाहिँ सबै डेरीमा पठाउनुहुन्छ, आफूले घिउहरू उत्पादन गर्नुहुन्न?
म घिउहरू बनाउँदिनँ, आफूलाई खान दही जमाएर दही खाने हो, मोही पारिँदैन, त्यही दही खाने।
हजुर।
घिउ बनाउने त्यो व्यवसाय केही छैन त्यस्तो मेरो।
ए दुध चाहिँ अनि डेरी पुर्याउन जानुपर्छ कि उहाँहरू आउनुहुन्छ?
होइन, डेरी आफै आउँछ, गाडी लिएर आउँछ, गाडी लिएर यहीँ आउँछ, यहीँबाट लग्यो पठाइदिने।
गाडी लिएर आउनुहुन्छ, भर्ने पठाइदिने। हुन्छ दाइ, अब तपाईँले चाहिँ यो तपाईँले गर्नुभएको गाई पालनको अनुभव होइन, त्यो कुराहरू सेयर गर्नुभयो।
हजुर हजुर।
अब हामी जाँदा जाँदै कार्यक्रमको अन्त्यमा छौँ होइन, तपाईँलाई एकदम भन्न मन लागेको कुरा केही छ तपाईँ कृषक भएको नाताले?
मलाई अब यो भन्न मन चाहिँ एउटा कुरा छ, अब यो वास्तवमा कृषकलाई नेपाल सरकारले केही अनुदान दिने, के दिने के दिने होइन, सहयोग गर्ने कुरा केही छैन।
तपाईँ अनुदानमा पर्नु भएन, अनि अनुदानका कुरा त साह्रै धेरै सुनिन्छ त,
अनुदान त मैले होइन फर्म दर्ता गरेँ, अनुदानको कुरामा त मैले 1 रुपियाँ पनि ल्याएको छैन, सबै आफ्नै लगनीमा हो,
राजस्व भटाभट तिर्दै हुनुहुन्छ।
तिर्दैछु। अनि तपाईँको त्यही नगरपालिकाले एउटा कुटी काट्ने मिसिन दियो, मेरो निजी थियो एउटा, अनि यो चाहिँ नगरपालिकाबाट यो अनुदानमा पाएको।
हजुर, त्यही पनि बिग्रियो भन्नुभयो होइन?
होइन, बिग्रिएको छैन, होइन बिग्रिरहन्छ कि, अब धेरै काट्दा चाहिँ बिग्रिरहन्छ।
ए ए हजुर,
यो चाहिँ एउटा अनुदानमा पाएको,
तपाईँले पाउनुभएको भनेको यति हो गाई पालन गर्दा
75% छुटमा पाएको।
ए 75% छुटमा, अरू केही पाउनु भएको छैन?
हजुर, अरू अरू केही छैन।
पशु प्राविधिकहरूले चाहिँ तपाईँको यहाँ आएर तपाईँलाई सेवा दिने गर्नुभएको चाहिँ छैन?
हजुर, मलाई सेवा नगरपालिकाको पशु शाखाबाट आएर यो भ्याक्सिन चाहिँ हानिदिएको छ, हानिदिएको छ।
हजुर, भ्याक्सिन चाहिँ हानिदिनु भएको छ। यिनीहरूलाई के छ जस्तो भ्याक्सिनहरू चाहिँ कसरी, भ्याक्सिनेसन चाहिँ कसरी गर्नुपर्छ? त्यो ब्याए पछाडि गर्नुपर्छ कि त्योभन्दा अगाडि गर्नुपर्छ कि के छ यसको?
होइन, यस्तो हैजा जस्तो रोगहरू आउँछ नि त, यो लम्पी के के भन्ने हो, त्यस्तो चाहिँ गाउँमा अब बढी आएपछि चाहिँ आएर त्यो नआओस् भनेर भ्याक्सिन हान्ने हो नि, त्यति चाहिँ गरेको छ,
हजुर, ए त्यति चाहिँ गरिदिनु भएको छ। तपाईँले नेपाल सरकार अथवा स्थानीय सरकारबाट पाउनुभएको चाहिँ सुविधा त्यति हो, अरू केही छैन।
त्यति हो, अरू केही छैन।
कृषकले हुन त अब काहीँ पनि हामीले सुविधा पायौँ भन्ने कुरा त सुनाउनुहुन्न, तपाईँ पनि त्यही कृषकमध्ये पर्नुभयो होइन?
तपाईँको यस्तो छ नि त, अब हामी घाँस हान्छौँ, घाँस हान्नेको बिउ पाइँदैन। अब तपाईँको यो अब हामी अब यिनै गाईका लागि धान रोप्दा त पराल यिनीहरूको मान्छेहरूले चाहिँ अब बाली खायो भने पराल त यिनीहरूलाई हो, तर त्यसमा मल बिउको पनि सुविधा केही छैन, केही छैन।
केही छैन। हजुर,
अनि अब आफ्नै खुट्टामा जति उभिन सक्यो त्यति गरो।
तपाईँले यो जस्तो यो पेसा आफ्नो चाहिँ आफूसँग भएको स्थिर पुँजी निकालेर गर्नुभयो कि कहीँबाट कसैबाट ऋणपान के के गर्नुभयो?
हजुर, मैले मसित यो सुरु गर्दा 5 लाख रुपियाँ निजी थियो, 15 लाख रुपियाँ ऋण गरेर होइन चलाएको।
हजुर हजुर,
अब एउटैमा 15 लाख ल्याएको होइन, कसै कहाँ 2 लाख, कसै कहाँ 1 लाख, कसै कहाँ 50,000, ठाउँ ठाउँ गरेर 2 रुपियाँ ब्याजले ल्याएको छ।
ठाउँ ठाउँ गरेर। हजुर,
अब यी गाईहरू बेच्दा पनि पहिले आफूले हालेको दाम आउँदैन, अब त्यो तिर्ने कुरा हुँदैन।
आउँदैन। हजुर,
अनि म चाहिँ एकदम यो गाई पालेर जग्गा बेच्नेमा पुगेको छु।
अब जग्गा बेचेर ऋण तिर्नुपर्ने अवस्था आयो।
ऋण त तिर्नु पऱ्यो अर्का ल्याएपछि त।
हजुर,
अनि अब अलिकति जग्गा चाहिँ बेच्नु पऱ्यो भनेर एकदम गाहक लाउँदैछु यही ऋण तिर्नलाई थालिसकेको छु।
ए गाहक लाउन थालिसक्नु भएको छ।
अनि अब अर्काको पैसा चलाएको त तिर्नु पऱ्यो।
अब राज्यले यो कुरा सुन्ला कि नसुन्ला त? सुन्दैन खै।
अब कहाँ सुन्नु त खै त्यस्तो कुरामा अब खासै चासोमा पनि गइरहेको छैन होइन। अब कृषकले खै पाएको कुरा केही बुझेको छैन। दुधको भाउ 50-55ले छ, अब तपाईँको बाहिर हामीले किन्नु भने 100 रुपियाँ लिटर किन्नुपर्छ।
100 रुपियाँ पर्छ।
अनि तपाईँको त्यसको भाउमा मात्रै बिक्री, भाउ बिक्रीमा चाहिँ अलिक बढी भएको थियो भने केही हामीलाई पनि राहत हुन्थ्यो।
हजुर,
अब 53 रुपियाँले पनि बेच्यौँ, 50ले पनि बेच्यौँ, अन्त कहाँबाट यो कुरै छैन।
टुङ्गै छैन।
गाई चाहिँ म 8-10 वर्ष पाल्छु सकुन्जेल होइन, छोराले त नपाल्लान्, तर पनि अब जग्गा बेचेर ऋण तिरेर भने गाई चाहिँ अलिक राम्रा जातका सुर चाहिँ छ।
हजुर, पाल्ने सोच चाहिँ बनाउनु भएको छ।
आफूलाई मलजल पनि हुन्छ। गाई पाल्नु भनेको एउटा लक्ष्मी पनि हो होइन।
हजुर हजुर,
अब लक्ष्मीको छेउमा सुतिया छ, गोठमा रुँगेर बसिया छ, त्यसैमा चित्त बुझाउँदैछु।
त्यसरी नै चित्त बुझाउनु पर्ने होइन त। अब अवश्य पनि होला एक दिन, आशा गरौँ।
यो होला आशा गर्दैछु।
किनभने अब सरकारको नीति नियम होइन सधैँ यस्तै नहोला।
हजुर
पहुँचवालाले मात्रै पनि अब सरकारबाट पाउने जुन सरसहयोगहरू छ होइन, पहुँचवालाले मात्रै नपाउलान्, कुनै न कुनै दिन गरिबको पनि दिन आउला, किसानको पनि दिन आउला।
हजुर हजुर, दिन त्यही हो एकदम धैर्यता चाहिँ पर्खाइ।
पर्खाइ त्यही हो।
न यहाँ 5वटा बाख्रा ल्याएर फर्म दर्ता गरेर अनुदान खाइरहेका छन् मान्छेले होइन। अब त्यस्तो मसित चाहिँ अहिलेसम्म छैन।
अहिले अनुदानै फर्ममा जाने नि बाख्रा पनि छैन,
बाख्रा पनि छैन नि, कहाँ बाख्रा खोरै हड्डी गयो नि, ती सकिगयो नि, काहीँ केही छैन।
कता छन् अनुदान चाहिँ
खोर पनि बेचिसके, खाइसके, बाख्रा खाए, खोर खाए, त्यो केही छैन।
सबै खाइसके। अब तपाईँ यसरी मेहनत गर्नुहुन्छ, तपाईँलाई केही पनि छैन।
हजुर, केही छैन।
हुन्छ दाइ, अब समय दिनुभयो धन्यवाद। आशा राखौँ होइन, विश्वास गरौँ सधैँभरि यो दिन नहोला।
आशा राखौँ। हजुर हजुर, नआउला भन्ने चाहिँ सोचेको छ।
हस्, धन्यवाद दाइ।
ल धन्यवाद, नमस्कार।